बागलुङ कालिका जाने बाटो, हामी यति बेला बागलुङ कालिका जानको लागि अगाडि बढिरहेका छौँ।
त्यही भएर सिभिलाइजेसनल डेभलप हुने बेलामा नदीको किनारमा गरेको
देख्न सक्नुहुन्छ बाटो राम्रो छ। पर्वतबाट यता आएपछि बाटो राम्रो छ, पर्वतभन्दा उताको बाटो त अब कुरा नगरौँ होइन।
यसो विचार गरेर लिएर आउँदा बागलुङका नेताहरूले चाहिँ राम्रै काम गरे, पर्वतकाले सकाएर रहन्छन्, नेताहरूले नै अलिक कमजोर रहेछन् के।
टाउकोमा दुई चारवटा पिलो लिएर आउनुभयो भने पर्वत आउन्जेलसम्म चाहिँ तपाईँको फुटिसक्छ। तर बागलुङको बाटो हेर्दा यस्तो लाग्छ पर्वतका राजनीतिक प्रतिनिधिभन्दा बागलुङका प्रतिनिधिहरूको काम गराई राम्रो छ, बढी जिम्मेवारीपूर्ण छ भन्ने हामी यही बाटोबाट पनि हामी महसुस गर्न सक्छौँ।
बाटो हेरेर बाटो यस्तो बाटो भइगयो नि सर। यहाँ र त्यहाँमा के छ भन्दा पुल कटेर आएपछि यस्तो हुनुपर्ने, पुल कटेर उता गएपछि बाटो त्यो हुनुपर्ने, अनि राजनीतिक रूपमा विश्लेषण गर्दा त्यही भन्ने हो नि त।
निकै राम्रो बाटो छ। तपाईँको थोरै तलपट्टि काली नदी बगिरहेकी छन्, काली नदी।
विकासको लहर यता आएको
किन चाँडो आयो त नि?
अब
त्यो त त्यस अब अर्को 2-3 वर्षमा त त्यो पनि यतिको हुन्छ होला त्यहाँनिरको देखियो।
यो बाटो निकै राम्रो छ।
फोर लाइनको बनाउने भनेर भएको आएको हो, अहिले भएको होइन।
अनि हामीले त त्यो भत्केसँगको सरकार भएर नि हामीले त देख्दा प्रेजेन्ट सिचुएसन एनालाइसिस गर्ने हो।
त्यो हो नि विकास, यो अगाडि देखियो कि
विकासमा बागलुङ अगाडि, पर्वतेहरूभन्दा बागलुङीहरू कडारो हुने
यो मात्रै बाटोलाई हेरेर पनि
हाम्रो शङ्कर सरले
होइन। हामीले त यति देखाएको छौँ, अरू देखाएको छैन।
भर्खरै कमेन्ट गर्नुभयो, विकासमा पर्वते भन्दा बागलुङ्गे अगाडि। अझ उहाँको भाषामा के थियो भने विकासको लागि बागलुङ्गे भन्दा त पर्वते कवाडी भन्ने भाषा उहाँले प्रयोग गर्न खोज्नु भएको थियो, तर प्रयोग गर्न सक्नु भएन।
अगाडि भने मैले बागलुङ्गे अगाडि भने, पर्वते कबाडी भने होइन।
तर अगाडिको पछाडि उहाँले अगाडि र कवाडीलाई जोड्न खोज्नु भएको, किनकि उहाँ पनि एउटा पत्रकार हो। पत्रकारले भाषालाई परिवर्तन गर्छन्, पत्रकारले भाषालाई परिवर्तन गर्छन्।
होइन यार, फेरि नबनाउनु है। होइन, मैले अगाडि मात्र भने, कबाडी भने होइन है।
यो अर्थमा के हो भने त्यो हिजोको बाटो देख्दा त्यो शब्द पनि नाजायज हुन्छ जस्तो लाग्दैन।
हेर्नुहोस् न यति सुन्दरी
यता कति राम्रो बाटो छ। अब हामी बागलुङ कालिका मन्दिर पुग्नै आँटेका छौँ, पुग्न लागिसकेका छौँ।
कति राम्रो पहाड, हेर्नु त कति हरियाली पहाड छ।
यहाँ पहिरो कहिले जान्न,
अहिले त मलाई लागेको छ म लन्डनको चाहिँ स्विजरल्यान्ड भनौँ, लन्डनभन्दा पनि स्विजरल्यान्डको कुनै एउटा ठाउँमा घुमिरहेको छु जस्तो फिल भइरहेछ। कारण यो
मर्निङ वाकमा मान्छेहरू निस्किरहेको छ नि,
ए झाम्टे भाइले पनि मर्निङ वाक गरिरहेछन्।
हेल्थमा पनि सजग छन् बागलुङीहरू।
यहाँबाट धेरैभन्दा धेरै इन्डियन आर्मीहरू धेरै छन् सर।
अघिल्ला पनि देखियो
अघिल्ला पनि देखिए बागलुङतिरै के होला आज चाहिँ साथी हो।
बागलुङमा धेरै इन्डियन आर्मीहरू छन्।
ल हेर्नुहोस् त बागलुङ यति अर्कोमा पनि रहेछ।
कति सुन्दर छ यार।
ल हेर्नु चाहिँ माथिबाट तल हेर्दा कति मनोरम दृश्य।
हामी बागलुङ कालिका मन्दिर
कमरेड गोविन्द अधिकारी स्मृतिद्वार।
प्रवेश गर्दैछौँ। झन्डै झन्डै हामी प्रवेश गरिसकेका छौँ। अब प्रवेश पनि भइसक्यो हाम्रो बागलुङ कालिका मन्दिरको द्वारमा हामी प्रवेश गऱ्यौँ।
र हामी मन्दिर आइसकेको कुरा सहर्ष जानकारी गराउँदछौँ।
अब यो हाम्रो दाइ माथि जाने, माथि गएर पार्किङमा जाने, पार्किङभित्रै हो।
पार्किङ चौक यहाँ।
यति बेला हामी यो बागलुङ कालिका मन्दिर प्रवेश गरिरहेका छौँ। तपाईँलाई मैले अघि नै बागलुङ कालिका मन्दिर प्रवेश गर्ने बाटोसहित म तपाईँलाई सम्पूर्ण डिस्टेन्सको बारेमा बताइरहेको थिएँ। म कुस्मा पछि ठ्याक्कै भन्नुपर्दा कालीगण्डकी माथिको पुल तरेर हामी बागलुङ कालिका मन्दिर आउन कति बेर लाग्छ भनेर मैले यहाँलाई जानकारी गराइरहेको छु। त्यही विषयमा हामी चाहिँ अब बागलुङ कालिका मन्दिरको गेटभित्र प्रवेश गरिसकेका छौँ। यो बाटो तपाईँ देख्दा निकै सुन्दर लाग्छ। यहाँ धेरै मनोरम दृश्य छ। रुख बिरुवाहरू, बोट बिरुवाहरू एकदम सालका अग्ला अग्ला बुट्टाहरू है, निकै राम्रो लाग्छ। हामी यहाँ अर्को सानो मन्दिर पनि रहेको छ बिचमै। फर्किने बेलामा यसलाई जाने बेला हाम्रो सिधै जाने र फर्किने बेला यो मन्दिर पनि घुमेर फर्कने गर्नु हुँदो रहेछ। यहाँ सम्पूर्ण भक्तालुहरू, भक्तजनहरूले। तथापि हामी यतिखेर अगाडि बढ्दैछौँ। यो अगाडिको ग्रुप चाहिँ हाम्रो हो, हाम्रो सनराइज इङ्ग्लिस स्कुल भरतपुर चितवनबाट विद्यार्थीहरू यो बागलुङ कालिका दर्शनको लागि हामी 4 दिने पश्चिमी नेपालका विभिन्न ठाउँहरूको भ्रमणमा छौँ। 4 दिने भ्रमणमा हामी आज दोस्रो दिन हामी बागलुङ कालिका मन्दिरमा आइपुगेका छौँ। दोस्रो दिनको भ्रमण हो यो। यो दोस्रो दिन हामी पूजाआजाको लागि यहाँ आइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो मनोकाङ्क्षा पुरा होस् अनि यो एउटा भक्तजनहरूको विश्वास पनि हो। एउटा कुरा मलाई बागलुङ कालिका मन्दिरमा धेरै मन परेको कुरा, अघिल्लो पटक म बागलुङ कालिका आउँदाखेरि बाटोमा धेरै हुन त उहाँहरू अशक्त, असहाय, वृद्ध, गरिब व्यक्तित्वहरू हुनुहुन्थ्यो, तर उहाँहरू यत्रतत्र छरिएर मागेर बस्नुहुन्थ्यो भने यसपटक त्यो चिजलाई व्यवस्थित गरिएको देखेँ मैले। यहाँ जताततै माग्ने मानिसहरूको चाहिँ भिडभाड छैन, एक ठाउँमा गेटमा सीमित व्यक्तिहरू मात्रै आफ्नो सिट सुरक्षित गरेर बस्नुभएको छ माग्नुको लागि। मागेर जीविकोपार्जन गर्नै पर्ने व्यक्तिहरूले मात्रै माग्नु भएको छ। भिडियो राम्रो भन्दा पनि मैले चाहिँ यो विषयवस्तुलाई उठान गरेको छु। हाम्रो विशाल भाइले मेरो भिडियोको विषयमा अलिकति चिन्ता लिनुभएको छ, धन्यवाद विशाल भाइ। भिडियोको क्वालिटी जस्तो भए पनि यो विषयवस्तुको क्वालिटी पक्कै पनि दामी छ, मलाई यो कुनै शङ्का छैन। विशाल भाइ, भिडियोको क्वालिटी जस्तो भए पनि यो विषयवस्तुको क्वालिटीमा चाहिँ निकै हजुर गर्ल्सहरू त मैले देखिनँ है, कोही जस्तो लाग्दैन मलाई। यो सफा मन्दिरको वरिपरि क्षेत्रलाई निकै सफा बनाइएको छ। यो नै यहाँको विशेषता मान्न सकिन्छ। यो कुराले यो बागलुङ कालिका मन्दिरको झन उचाइ बढाएको हामी महसुस गर्न सक्छौँ, किनभने मन्दिरको क्षेत्र वरपर फोहोर भयो, त्यो क्षेत्र वरपर मान्छेहरू त्यति रमाउन सकेनन् भने मन्दिर मन्दिर जस्तो हुँदैन। हामी त्यसलाई अलिकति यो बागलुङ कालिका मन्दिरको हकमा चाहिँ त्यो फरक छ, त्यो विषय चाहिँ फरक तरिकाले यहाँ सम्बोधन गरिएको छ। सरसफाइको हिसाबले यो निकै सुन्दर देखिन्छ। सानो खानेपानीको ट्याङ्की बनाइएको छ यहाँनिर। हुन त खानेपानी ट्याङ्की हो यो, तर श्रद्धालु भक्तजनहरूले आफ्नो हातखुट्टा सामान्यतया सफाइ पनि गर्नुहुन्छ। यसै गरी यहाँहरूले अबको क्रममा हामी मन्दिरको नजिकै पुगिसकेका छौँ। हामी एकदमै मन्दिरको समीपमै आइसकेका छौँ। यहाँ नौधारा स्नान भन्ने छ। बागलुङ कालिकाको नौधारा स्नान तपाईँ हेर्न सक्नुहुन्छ। बागलुङ कालिकाको नौधारा स्नानमा श्रद्धालु भक्तजनहरूले चाहिँ नौधारा स्नान गरिरहनु भएको छ। यो नौधारा स्नान हो। Good morning. यो नौधारा स्नान भइरहेको छ, विद्यार्थीहरूले यो गरिसक्नु भएको छ। अनि अबको क्रममा हामी अगाडि बढिरहेका छौँ। यो बागलुङ कालिका मन्दिर हामी पुग्नै लागिसकेका छौँ। अब धेरै समय लाग्दैन। नौधाराको स्नान पनि विद्यार्थी भाइ बहिनीहरूले गरिसक्नु भएको छ। अबको केही समयमा तपाईँले यहाँ सुन्नुभएको यो साइरन, यो चाहिँ कुनै इलेक्ट्रोनिक साइरन, कुनै पुलिस प्रशासनको साइरन होइन कि यो चराको आवाज हो। यो यति
तपाईँ क्यासमा खिच्नुपर्छ कि मेरो?
मिठो आवाज छ, तर एकातिर घन्टी बजिरहेको छ भने अर्कोतिर एकातिर घन्टी बजिरहेको छ, अर्कोतिर चराको आवाज छ। हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ, उहाँ पनि अहिले फोटोमा रमाइरहनु भएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हामी अब बागलुङ कालिका मन्दिरको अत्यन्तै समीपमा छौँ, अब हामी नजिक नजिक पुगिसकेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू फोटोमा निकै रमाइरहनु भएको छ। अब हामी तपाईँले अब नजिकै देख्न सक्नुहुन्छ बागलुङ कालिका मन्दिर हामी प्रवेश गर्ने तर्खरमा छौँ, प्रवेश गर्ने चरणमा छौँ।
अब विद्यार्थी भाइ बहिनीहरू मेरै फोटो खिचिदिने पनि षड्यन्त्र देखिरहेको छु। अब त्यसमा केही फरक पर्दैन। It's kindly a vlog. Completely, we are near to Baglung Kalika temple, and it's been, great for every Nepalese citizen to have this opportunity to come to worship here. You see, that's a great privilege for the Nepalese students and Nepalese people in the society and community. Whatever else you have been doing, and you need support of the deities. If you believe on our traditions, you see how colonized, how chronologically they are ordered, how beautifully they are in queue. This is how they have been launching their worshipping, as even I am also doing. You see, a brother is doing. Yeah, okay. Thank you very much, brother. And everyone else is doing so. So our Kasi brother has already come. Our two legendary figures have already come. Okay, sir. Two legendary figures have already come. Our Tej Bahadur brother has already come after visiting. He is Mr. Arun, the handsome boy. You see, so many ghantas are there. Let me place myself. भक्तजनहरूले ल तपाईँ बागलुङ कालिका देख्न सक्नुहुन्छ। बागलुङ कालिका मन्दिर यही नै हो हाम्रो बागलुङ कालिका मन्दिर। अब यहाँनिर हाम्रो विद्यार्थी भाइ बहिनीहरू निकै लामबद्ध तरिकाले पूजापाठमा सहभागी हुने तर्खरमा छन्। पूजापाठमा सहभागी हुनको लागि यो बागलुङ कालिका मन्दिर यहाँबाट तपाईँ पूजा गर्न जानुहुन्छ। अब त्यही धेरै यी बलेका बत्तीहरू छन्, क्रमैसँग बलेका यी बत्तीहरू। अब त्यस्तै गरी है, अब
सर भ्लग बनाउनु भएको।
रियली यता एउटा आरती छ। त्यस्तै गरी सरसफाइ गर्ने क्रम चलिरहेको छ। सरसफाइको कारणले होला यतिखेर धेरै चहलपहल भइरहेको छैन, सरसफाइको क्रम चलिरहेको छ। यसरी हामीले हाम्रो बागलुङ कालिका मन्दिरको दर्शन गर्ने स्थलसम्म आइपुगिसकेका छौँ। अब भने विद्यार्थी भाइ बहिनीहरू आफ्नो आफ्नै तरिकाले दर्शनको लागि भित्र जानुहुन्छ। त्यसैले यहाँबाट हामीले हाम्रो आजको यो सानो छोटो बसाइलाई यहीँ अन्त्य गर्दछौँ। यो भिडियो हेरिदिनु भएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै म पनि छुटिन चाहन्छु। धन्यवाद।